मकैको खोया प्रहार पछि रविले भने, आक्रमण र मुद्दाले पछि हटिँदैन, खोया प्रहार गर्ने व्यक्ति र उनको परिवारलाई भेट्न जान्छु। विपक्षीहरूले समेत माओवादी फेरि जागेछ भन्ने रिपोर्ट गरेपछि मलाई सन्तोष भयो, प्रधानमन्त्री प्रचण्डको भनाई। संविधानको मर्म विपरीत बोल्ने छुट कसैलाई छैन, मन्त्री शर्माको उद्घोष। नेकपा माओवादी नेसपा एकतामा किचलो, भट्टराईको अस्पष्ट धारणाका कारण अगाडि बढ्न नसकेको माओवादी नेताहरूको गुनासो। शंकर पोखरेल भन्छन्, मुलुकको विकास र समृद्धिका लागि एमालेको विकल्प छैन। जनतासँग माओवादी रूपान्तरण कार्यक्रम सशक्त ढंगले अघि बढिरहेको छ, जनार्दन शर्माको धारणा। अहिले देशमा कुनै राजनीति संकट छैन, विश्व प्रकाश शर्माको भनाई। सिटी टुर एन्ड ट्राभल्स सञ्चालक पक्राउ, मानव तस्करीमा सघाएको आरोप। अदालतमा कानूनी प्रक्रियाका लागि लैजाँदै गर्दा हातकडी फुस्काई भागेका थुनुवा पुनः पक्राउ। बाघको आक्रमणबाट बर्दियामा बालकको मृत्यु। सन्दीप लामिछानेको प्रकरणमा आज पेशी तोकिँदै। अहिलेको अवस्थामा हाम्रा साथीहरूबीच मेलमिलाप हुन जरुरी छ, शेरबहादुर देउवाको उद्घोष। गणतन्त्रको विकल्प सुधारसहितको गणतन्त्र हो, राजतन्त्र होइन, वर्षमान पुनको तर्क। दार्जिलिङ सिक्किम पुगेर नौमती बाजा घन्काउँदै झापाली महिला टोली, उखु किसानको अनुदान बापत सरकारले दियो 80 करोड। भारतबाट उद्धार गरिएका 8 बालक परिवारको जिम्मा लगाइयो। भारतमा कोरोना संक्रमित बढ्दै थप 4 जनाको मृत्यु। सुरक्षा परिषदद्वारा गाजालाई सहायता बढाउने प्रस्ताव पारित, तर युद्धविराममा कुनै छलफल भएन लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नुभएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। प्रदेश संरचना नेता पाल्ने र राज्य कोष दोहन गर्ने माध्यम बन्यो, रवि लामिछानेको उद्घोष। मकैको खोया प्रहारपछि रविले भने, आक्रमण र मुद्दाले पछि हटिँदैन, खोया प्रहार गर्ने व्यक्ति र उनको परिवारलाई भेट्न जाने। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रदेश संरचनाको विकल्प खोज्न ढिला गर्न नहुने बताएका छन्। शनिबार पोखरामा पार्टीको गण्डकी प्रदेश कार्यालयको उद्घाटन गर्दै सभापति लामिछानेले प्रदेश संरचना बेढंगको भएको बताएका छन्। प्रदेश संरचनाको विकल्प सोच्न एक मिनेट पनि ढिला गर्न हुँदैन। यो बेढंगको प्रदेश संरचना नेता पाल्ने, कार्यकर्ता पाल्ने, राज्य कोषको दोहन गर्ने एउटा माध्यम बनेको छ। यसको विकल्प तुरुन्त सोच्नुपर्छ कि यसलाई सच्याउनु पर्छ, लामिछानेको भनाइरहेको छ। प्रदेशले केही नेता र उनीहरूका आफन्तलाई जागिर दिने काम गरेको भन्दै उनले भने, सरकारी ढुकुटीबाट तेल, इन्धन, गाडी चल्छन् भने तर यसले नतिजा दिँदैनन्। प्रदेशको विकल्प तुरुन्त सोच्नुपर्छ भनेर एकपटक होइन आफूले धेरै पटक भनेको उनको जिकिर रहेको छ। सुशासनका सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीमा निर्मम हुनुपर्ने भन्दै लामिछानेले अहिलेको सरकारले जस्तो भ्रष्टाचारको फाइल खोल्ने र एउटा पारामा आफ्नो मान्छेको नाम देख्ने बित्तिकै बन्द गरिहाल्ने प्रविधि देखाउन नहुने बताएका छन्। मैले गल्ती गरेको छु भने कुनै आयोग गठन गर्नु पर्दैन, च्याप्प समाउने, हालिहाल्ने, प्रमाण जुटाउने लामिछानेले भने। जोसुकै होस् पछि मात्रै हेर्ने, ए मेरै मान्छे परेछ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचारीलाई बचाए भने सबैभन्दा पहिले पार्टी सदस्यले आफ्नो सदस्यता च्यातेर खबरदारी गर्नुपर्ने सभापति लामिछानेको भनाइरहेको थियो। हामी कसैबाट अपारदर्शी चन्दा लिँदैनौ, व्यापारी साथीहरू हामीसँग कति पनि नआत्तिनुहोला, तपाईहरूले चन्दा दिनु पर्दैन, लामिछानेको भनाइ छ। कसैले राष्ट्रिय स्वतन्त्र पार्टीबाट चन्दा लिन आउँछ भने भन्नुहोस्, 72 घण्टा होइन 40 घण्टामा कारबाही गर्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले पोखरा 0 किलोमिटरमा मासिक 36,000 रुपैयाँ भाडा तिर्ने गरी गत भदौमा प्रदेश कार्यालयका रूपमा घण्टी घर प्रयोग गर्दै आएको थियो। उक्त भवनको शनिबार सभापति लामिछानेले उद्घाटन गरेका हुन्। यसैबीचमा रवि लामिछानेले एउटा दुईटा आक्रमण र मुद्दाबाट आफू विचलित नहुने जनाएका छन्। पोखराको अमरसिंह चोकमा भएको सभामा उनीमाथि मकैको खोया प्रहारपछि लामिछानेले यो अहिलेको नेतृत्व विरुद्ध जनताको वितृष्णाको उपज भएको टिप्पणी गरेका छन्। खोया प्रहार गर्ने व्यक्ति र उनको परिवारलाई भेट्न आफू जाने सुनाउँदै उनले थपे, न मुद्दा न मामिला उहाँलाई बुझाइदिनुहोला, माला लगाएर घर छाडिदिनुहोला। देशको पूर्व उपप्रधान तथा गृहमन्त्री भएकाले यो सुरक्षाकर्मी साथीहरूलाई मेरो अनुरोध र निर्देशन पनि हो। उनले भने, म उहाँको परिवारलाई भेट्न म छुट्टै जानेछु। उनले प्रहारको बदलामा एउटा फूल रोपेर जाने सुनाएका छन्। उनी भन्छन्, मनबाट गल्ती भयो भनेर महसुस हुने गरी काम गरी फेरि यही चोकमा आएर कुरा गर्नेछु। यसलाई जनताले दिएको चेतावनी ठानेको उनले सुनाए। लामिछानेले आफूले नबिराएको दावी गर्दै आत्तिनुपर्ने अवस्था नरहेको पनि उल्लेख गरेका छन्। हामी आत्तिएका छैनौं। अघिल्लो 7 जन्मको हिसाब निकाले पनि अनियमितता पत्ता लगाउन सक्दैनन्। जति पटक लडिए पनि उठेर हिँड्नेछु। एक आक्रमण मुद्दाबाट पछि हट्ने सुविधा मलाई छैन, उनले भने। उनले सहकारी पीडितलाई सम्बोधन गर्न सरकारसँग माग गरे। मिटर ब्याज जस्तै सहकारी र लघुवित्त पीडाको मुद्दा सबैभन्दा प्रभावकारी रूपमा उठाउने प्रतिबद्धता जनाएका छन्। मित्र मिलन सहकारीको प्रतिवेदन आफूलाई प्राप्त भएको। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनतासँग माओवादी रूपान्तरण विशेष अभियानले नयाँ तरंग पैदा गराएको बताएका छन्। सोही अभियान अन्तर्गत बुढा नीलकण्ठमा आयोजित सभालाई सम्बोधन गर्दै उनले देशभरका 77वटै जिल्ला पालिका र वडामा उत्साहजनक सहभागिता देखिएको बताएका हुन्। सो अभियानलाई लिएर विपक्षले समेत माओवादी त फेरि जागेछ भनेर रिपोर्टिङ गरेको उनले सुनाए। यो अभियानमा म देशभर जहाँ जहाँ पुगे एउटा नयाँ तरंग पैदा भएको छ। खालि माओवादी समर्थक या माओवादीका नेता कार्यकर्ताले मात्रै होइन, यो अभियानको सुरुवातमा जो सक्रियता देखाउनु पर्यो 77वटै जिल्ला पालिका र वडामा उनले भने, हाम्रा विपक्षीहरू पनि के भएको हो, माओवादी त फेरि जाग्यो भन्ने रिपोर्ट विरोधीबाट पनि आएपछि मलाई अलिकति सन्तोष भयो। उनले भने, पार्टी चलेछ भन्ने विश्वास भयो। माओवादीको उक्त अभियानको उद्देश्य माओवादी पार्टी बलियो बनाउनु मात्रै नभएर परिवर्तन र राष्ट्र दुवैको रक्षा गर्ने तागत पैदा गर्नु रहेको उनको भनाइ छ। आगामी पुस 16 गते उक्त अभियान समापन गरेपछि तुरुन्तै स्थायी कमिटिको बैठक बसेर विधान सम्मेलन विधि विधानलाई व्यवस्थित बनाउने र विचारमा केन्द्रित भएर अभियान चलाउने अभियानमा जाने उनले बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुशासन प्रवर्धन एवं सेवा प्रवाहलाई सरकारले प्राथमिकतामा राखेर काम गरिरहेको बताएका छन्। नेपाल पत्रकार महासंघ सुनसरीले धरानमा आयोजना गरेको कार्यक्रममा उनले लोकतन्त्रमा अभिव्यक्तिको स्वतन्त्रता भए पनि संविधानको मर्म विपरीत बोल्ने छुट कसैलाई नभएको बताइन्। मन्त्री शर्माले वर्तमान सरकारले जनताको अपेक्षा अनुरूप काम गरिरहेको बताउँदै संक्रमणकालीन न्याय सम्बन्धी ऐन चाँडो टुंग्याउने जानकारी दिएकी छिन्। उनले संक्रमणकालीन न्याय सम्बन्धी बाँकी काम सबै दलसँग सहकारी सहमति र छलफल गरेर टुंग्याउने बताइन्। मन्त्री शर्माले संचार क्षेत्रमा पनि अन्य व्यापार व्यवसायमा जस्तै आर्थिक संकट देखिएको भन्दै संचार क्षेत्रलाई छुट दिने सोचमा सरकार रहेको बताइन्। त्यस अवसरमा पत्रकारहरूले पत्रकार प्रतिष्ठान गठन गर्न माग गर्दै मन्त्री समक्ष ज्ञापन पत्र बुझाएका थिए। नेकपा माओवादी केन्द्र नेपाल समाजवादी पार्टी बीच एकताको विषय पुनः किचलोमा फसेको छ। एकताका लागि दुवैतर्फ कार्यदल गठन भइसकेको छ भने दुवै पार्टीले एकताका लागि पटक पटक संवाद पनि गरिरहेका छन्। तर नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अस्पष्ट धारणाका कारण एकता प्रक्रिया ठोस रूपमा अगाडि बढ्न नसकेको माओवादी नेताहरूको गुनासो छ। माओवादी केन्द्रका एक नेताले भने एउटा गर्ने कि नगर्ने विषयमा बाबुरामजी स्पष्ट हुनुहुन्न, कहिले एकताका लागि तयार हुनुहुन्छ भने कहिले के बहाना बनाएर पछाडि हट्नुहुन्छ। नेसपाकै प्रस्तावका कारण माओवादीले आफ्नो पार्टीको नाम परिवर्तन गर्न तयार भएको तर अध्यक्ष भट्टराई नै स्पष्ट नभएपछि एकता प्रक्रिया अगाडि नबढेको ती नेताले बताएका छन्। तर नेसपाकै अर्का अध्यक्ष एवं खानेपानी मन्त्री महेन्द्र राई यादवले भने माओवादी केन्द्रसँग एकता गर्ने भनेर आफ्नो पार्टीले सर्वसहमतिले निर्णय गरिसकेका कारण अब पछाडि हट्ने कुरा नहुने बताएका छन्। उनले भने कुन नेताले कहाँ के बोल्नुहुन्छ त्यो कुरा छाडिदिनुहोस्, पार्टीले एकता गर्ने निर्णय गरेको छ, एकता हुन्छ। 2079मा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर निर्वाचनमा भाग लिँदा नै एकता गर्ने सहमति भएको थियो। उनले भने त्यति बेला नै एकीकृत पार्टीको नाम नेकपा समाजवादी राख्ने सहमति भएको थियो। सोही सहमतिका आधारमा माओवादीले चुनावका लागि आफ्नो पार्टी आफ्नो चुनाव चिन्ह दिएको थियो। यो कुरा आफ्नो पार्टीले बिर्सन नहुने यादवको भनाइ छ। माओवादी केन्द्रसँग एकताका लागि आफूहरू तयार रहेको बताउँदै उनले माओवादीको निर्णयको प्रतीक्षामा रहेको पनि बताएका छन्। उनले भने, चुनावकै समयमा पनि एकता गर्ने सहमति भएको थियो, त्यसपछिको दिनमा पटक पटक छलफल भएकै छ। हाम्रो पार्टीको केन्द्रीय समितिले निर्णय पनि गरिसकेको छ, त्यसैले एकताबाट पार्टी हट्नु हुँदैन। यता डाक्टर भट्टराईले भने पार्टी एकता भन्दा पनि मोर्चा वा गठबन्धन बनाउनु पर्नेमा जोड दिएका छन्। माओवादी पार्टीको नामबाट नेकपा माओवादी केन्द्रबाट माओवादी केन्द्र हटाएर नेकपा समाजवादी पार्टी बनाउन लगभग सहमत भएको छ। तर अध्यक्ष भट्टराईले नेकपा पनि रहन नहुने तर्क अघि थालेका छन्। समाजवादीसँग नेकपाको पुच्छर राख्न नहुने उनको भनाइ छ। तर यादव भन्छन्, नेकपा समाजवादी पार्टी नाम राखेर पार्टी एकता गर्ने सहमति भइसकेको छ, यसबाट कुनै पनि बहानामा पछि हट्न हुन्न उनको भनाइरहेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले मुलुकको विकास र समृद्धिका लागि एमालेको विकल्प नभएको बताएका छन्। शनिबार ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठान भवनमा आयोजित पार्टीको बागमती प्रदेश सम्पर्क कमिटिको दोस्रो अधिवेशन उद्घाटन गर्दै उनले सो दावी गरेका हुन्। अब स्वार्थहरूको गठबन्धन होइन, नीतिगत श्रेष्ठताका साथ राजनीति नेतृत्व गर्ने परिवेशको निर्माण गर्नुपर्छ। त्यसका लागि अब हामीले राजनीति ध्रुवीकरणको बाटो तय गर्नुपर्दछ। उनले भने, म तपाईहरूलाई भन्न चाहन्छु, राजधानीमा आउने जोसुकै पार्टीका मान्छे भए पनि अब तपाईहरूले बुझ्नु पर्दछ, देश जोगाउने र स्वाधीनता बलियो बनाउने हो भने एमाले रोज्नु पर्दछ भनेर म भन्न सक्नु पर्दछ उनको भनाइ छ। उनले वर्तमान सरकारलाई स्वार्थ गठबन्धनको संज्ञा दिँदै नीतिगत श्रेष्ठताका आधारमा मुलुकको नेतृत्व गर्न राजनीतिक ध्रुवीकरण गर्नु पनि आवश्यकता औंलाएका छन्। महासचिव पोखरेलले मुलुकलाई बनाउने हो भने नयाँ राजनीतिक ध्रुवीकरण अपरिहार्य रहेको बताएका छन्। उनले भने, देशको स्वाधीनता, स्वाभिमान, राष्ट्रहितको पक्षमा एमाले सदैव खरो उत्रिएको छ। चाहे हामीले नाकाबन्दीको सामनाको कुरा गरौं, चाहे नयाँ नक्सा प्रकाशित गर्ने कुरा गरौं, चाहे हामीले चीनसँग व्यापारको कुरा गरौं, अन्तर्राष्ट्रिय फोरममा जनताको पक्षमा, मानवताको पक्षमा हामीले उठाएका आवाजहरूको कुरा गरौं उनको भनाइरहेको छ। एमाले जस्तो अरू कुनै पार्टीले राष्ट्रिय हितको एजेन्डालाई, मानवताको एजेन्डालाई उठाउन सक्दैन। महासचिव पोखरेलले सरकारले अवैधानिक आर्थिक चलखेल गरेको ब्याङ्कहरूले ब्याजदर बढाउनु परेको जिकिर समेत गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं बागमती प्रदेश इन्चार्ज जनार्दन शर्माले जनतासँग माओवादी रूपान्तरण सशक्त ढंगले अघि बढिरहेको बताएका छन्। जनतासँग माओवादी विशेष रूपान्तरण कार्यक्रम अन्तर्गत बुढा नीलकण्ठ नगर स्तरीय भेलालाई सम्बोधन गर्दै शर्माले यो अभियानबाट निरन्तर जनतासँगको एकता सहकार्यलाई निरन्तरता दिँदै पार्टी अघि बढिरहेको उल्लेख गरे। नेता शर्माले बागमती प्रदेशका तमाम समस्याप्रति सरकारको ध्यान आकर्षण गरेको पनि जानकारी गराएका छन्। उनले देशमा संघीयता, समावेशी, समानुपातिक प्रणालीको एजेन्डा माओवादीले अघि बढाएर त्यसमा सफलता पाए पनि त्यसको स्वामित्व लिन माओवादी पछि परिरहेको जनताले बताइरहेको उल्लेख गरेका छन्। किसान सबै क्षेत्रमा काम गर्ने जनताले सबै क्षेत्रमा माओवादीका नेताहरू पुगेर त्यहाँका समस्याहरू समाधानका लागि अग्रसर हुन आग्रह गरेको उनले बताएका छन्। नेता शर्माले भने, हामीले ठूलो त्याग गरेर बलिदानबाट रोपेको संघीय गणतन्त्रको बिउबाट माओवादी आन्दोलनबाट जुन भूमिका निर्वाह भएको थियो त्यो आन्दोलनलाई आज विकास गर्नु पनि आवश्यकता छ। हिजो रोपेको खेतीमा पर्याप्त समय दिन नसक्दा जनतामा देखिएको असन्तुष्टि माओवादी रूपान्तरण अभियानबाट त्यसमा मलजल गर्नुपर्छ भन्ने जनताको दृष्टिकोण छ। उनले भने, म प्रधानमन्त्री ज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, सरकारबाट पनि यो कुरा लागू गरिनेछ। जनताले सुकुम्बासी अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न रोजगारीको वातावरण बनाउन आग्रह गरेको बताउँदै सरकारले यसका लागि काम गर्ने आफूले विश्वास गरेको पनि बताएका छन्। काठमाडौँ सांस्कृतिक शहरलाई संरक्षण गर्न तिमीहरूको ध्यान पुगेन भनेर नेवार समुदायले बनाएको बताउँदै यो अभियानबाट जनताको चाहना के छ भनेर थाहा पाएको पनि बताएका छन्। नेवार, तमाङ, मगर समुदायले आज तिमीहरू कहाँ हरायो भनेर प्रश्न गरिरहेको बताउँदै उनले जनतासँग माओवादी रूपान्तरण सशक्त ढंगले अघि बढिरहेको उल्लेख गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अहिले देशमा कुनै राजनीतिक संकट नरहेको बताएका छन्। काठमाडौँमा जारी नेपाली कांग्रेसको पहिलो बागमती सम्मेलनमा बोल्दै उनले नेपालमा अहिले संकट नरहेको कुरा गर्ने गरे पनि राजनीतिक संकट नरहेको उल्लेख गरे। उनले भने, संकट केलाई मान्न मिल्छ भने जति बेला नेपालमा हिंसा आत्मविद्रोहको अवस्था थियो, राज्य नै गाउँ छिर्न नसक्ने अवस्था थियो, मान्छे यतै मरेको उतै मरेको ठप्प अवस्था थियो, संविधानको निर्वाचनपछि संविधान बन्न नसकेको संकटमा अर्को चुनाव गराएर संविधान बनाएर कांग्रेसले संकट टारेको बताउँदै उनले अहिले त्यस्तो संकट नरहेको टिप्पणी गरेका छन्। महामन्त्री शर्माले अब नयाँ विश्वास र पुरानो भावनाको कांग्रेस बनाउनु पनि बताए। 2015 सालमा निर्वाचनमा जानु अगाडि बीपी कोइरालाले पार्टीका सदस्यहरूको नाममा पत्र लेखेको बताउँदै त्यसमा 2007 सालको क्रान्तिपछि पार्टीमा धेरै आत्मविश्वास भएको र धेरै आत्मविश्वासले क्षति पुग्ने बताएको स्मरण गरेका छन्। साथै पार्टीमा पद लिने तर त्यसको दायित्व पूरा नगर्ने कुराले असर गर्ने कुराको स्मरण गराएका छन्। उनले भने, हामी बलियो छौं, हामी लोकतान्त्रिक छौं, संघर्षबाट आएका छौं, पटक पटक सत्ताको नेतृत्व गरेका छौं, तैपनि हामी एक्लै छौं भन्ने आत्मविश्वास हामीले आजको दिनमा छोड्नु नै पर्छ। नयाँ नयाँ चुनौती आएको छ, नयाँ नयाँ दलहरू पनि आएका छन्, हामी सबैलाई सम्मान र सहकार्य पनि गर्छौं, सामना पनि गर्छौं, उनले भने। उनले पार्टीमा को कसले के के पद लिएको छ, त्यसको दायित्व पूरा गरेको छ कि छैन, त्यसको समीक्षा आत्मआलोचना गर्नु पनि उनको भनाइरहेको छ। नक्कली कागजातका आधारमा भिजिट भिजामा विदेश पठाई मानव तस्करीमा सहयोग पुर्याएको आरोपमा सिटी टुर्स एन्ड ट्राभल्सका सञ्चालक विनोद कार्की पक्राउ परेका छन्। मोरङको पत्थरी शनिसरे 7 स्थायी ठेगाना भएका कार्कीलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बल्खुबाट नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार कार्कीले नक्कली कागजात बनाउन सेटिङ गरेर युवा युवतीलाई भिजिट भिजामा विदेश पठाएका थिए। पक्राउ परेका कार्कीलाई अहिले प्रहरी परिषद टेकुमा पठाइएको र उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अदालतमा कानूनी प्रक्रियाका लागि लैजाँदै गर्दा हतकडी फुकाएर फरार रहेका एकजना थुनुवालाई प्रहरीले 24 घण्टा नपुग्दै पुनः पक्राउ गर्न सफल भएको छ। बाल यौन दुर्व्यवहारको आरोपमा अनुसन्धानका लागि पक्राउ परेका लाहान नगरपालिका 21 बस्ने 30 वर्षे छोटु साधय शुक्रबार दिउँसो जिल्ला सरकारी वकिल कार्यालय सिराहामा मेसिल देखाउने क्रममा गेटबाट प्रहार भएका थिए। इलाका प्रहरी कार्यालय लाहान सिराहामा कार्यरत प्रहरी सहायक निरीक्षक विनेश यादवको कमान्डमा 6 जना प्रहरी कर्मचारीले 3 जना थुनुवाले जिल्ला अदालत सिराहा कानूनी प्रक्रियाको लागि पठाइएकोमा सदाय भने भाग्न सफल भएका थिए। उनी प्रहार भए लगत्तै जिल्ला प्रहरी कार्यालय सिराहाले व्यापक रूपमा प्रहरी परिचालन गरी खोज तलास गरेको थियो। इलाका प्रहरी कार्यालय लाहान सिराहाबाट प्रहरी सहायक हलदार देवकुमार यादवको कमान्डमा सादा पोसाकमा खटिएको टोलीले साहेदलाई कल्याणपुर नगरपालिका वडा नम्बर 12 थलाहामा लुकीछुपी बसिरहेको अवस्थामा नियन्त्रणमा लिएको थियो। उनलाई जिल्ला प्रहरी कार्यालय सिराहामा ल्याई थप अनुसन्धान कार्य भइरहेको प्रहरीले जनाएको छ। बर्दियामा बाघको आक्रमणबाट शनिबार एकजना बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा बर्दिया नगरपालिका 4 बलेरिया बस्ने रामशंकर थारूका अन्दाजी 10 देखि 11 वर्षका छोरा सुमित थारू रहेका छन्। जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक तुलसीराम अर्यालका अनुसार बालक बबई नदीमा नुहाउन गएको अवस्थामा जिरा सामुदायिक वन नजिकै पाटे बाघले आक्रमण गरी घाइते बनाएको थियो। उनलाई उपचारको लागि आरसी थारू मेमोरियल अस्पताल जयनगर बर्दिया लगिएकोमा उनको उपचारको क्रममा मृत्यु भएको थियो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध दायर भएको जबरजस्ती करणी मुद्दाको अन्तिम सुनवाईका लागि आज पेशी तारिख दिइएको छ। अन्य सबै कुरा यथावत रहेमा आइतबार सन्दीप लामिछाने विरुद्ध दायर भएको जबरजस्ती करणी मुद्दाको किनारा लाग्नेछ। काठमाडौँ जिल्ला अदालतमा चलिरहेको मुद्दामा सन्दीपले अभियोग दावीबाट सफाई पाए पनि सामान्य जीवनमा फर्कन सक्नेछन् भने अदालतले दोषी ठहर गरेमा उनी कम्तीमा 10 वर्ष जेल बस्नुपर्ने हुन्छ। काठमाडौँ जिल्ला अदालतमा चलिरहेको मुद्दामा अहिलेसम्मको सम्पूर्ण विवादको विषय जबरजस्ती करणी भए कि भएन भन्ने विषय भन्दा पनि जाहेरवाली किशोरीको उमेर कति हो भन्ने विषयमा नै केन्द्रित छ। वादी नेपाल सरकार, जाहेरवाली किशोरी, किशोरीलाई कानूनी सहायता गरिएको एनजीओका कानून व्यवसायको किशोरीको उमेर वारदात भयो भनिएको समयमा 18 वर्षभन्दा कम भएको बताइरहेका छन् भने प्रतिवादी पक्षका कानून व्यवसायी र प्रतिवादी आफैले पेश गरेका केही कागजातमा किशोरीको उमेर वारदात भयो भनिएको समयमा 18 वर्ष पुगिसकेको जिकिर लेखेका छन्। थुन्चेका क्रममा उच्च अदालत पाटन र सर्वोच्च अदालतले आदेश गर्ने समयमा पनि उक्त मुद्दामा करणी भए कि भएन भन्दा पनि किशोरीको उमेर विवादलाई नै महत्व दिएर सोही अनुरूप प्रमाण बुझी फैसला गर्नुपर्ने कुरा औंलाइएको छ। अहिले सतहमा आएको उमेर विवादमा किशोरीले जन्ममिति मुख्यतः चारवटा फरक फरक जन्ममिति विवादमा आएको छ। किशोरीको जन्ममिति 2061 जेठ 18, 2061 असार 18, 2062 जेठ 18 र 2063 असार 18 गतेको उमेर आएको छ। वारदात भएको भनिएको मिति 2069 भदौ 5 गते हो र त्यस मितिमा किशोरीको जन्म वर्ष 2062 भएमा उनी 18 वर्षभन्दा कम हुन्छन् भने 2061 भएमा उनको उमेर 18 वर्ष पुगिसकेको हुन्छ। त्यसकारण यस मुद्दामा उमेर विवाद नै मुख्य विवाद देखिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली कांग्रेसका नेता कार्यकर्ता बीच मेलमिलाप हुन आवश्यक रहेको बताएका छन्। शनिबार काठमाडौँमा भएको नेपाली कांग्रेसको पहिलो बागमती प्रदेश सम्मेलनमा सम्बोधन गर्दै सभापति देउवाले सम्मेलनबाट हार्नेले जित्नेलाई सहयोग गर्नुपर्ने बताएका छन्। सम्मेलनमा बोल्दै उनले भने, अहिलेको अवस्था हाम्रा साथीहरूबीच मेलमिलाप हुन जरुरी छ। अधिवेशनमा प्रतिस्पर्धा हुन्छ, जित र हार हुन्छ। आज जित्नेले पनि भोलि सधैँ जितिरहन्छ भन्ने हुँदैन। जित्नेले हार्ने साथीसँग सहयोग लिने, हार्नेले जित्नेलाई सहयोग गरेको खण्डमा अहिले आपसमा रहेको मनोमानिलयलाई भोलिका दिन मेलमिलाप गर्न सहयोग पुग्छ, उनले भने। देउवाले राष्ट्र अहिले दोधारमा उभिएको उल्लेख गरे। कांग्रेसले नेतृत्वदायी भूमिकामा बसेर यो व्यवस्थाका कारण आदिवासी जनजाति अपाङ्गता भएकाहरूको प्रतिनिधित्व हुने व्यवस्था भएको बताए। यस्तो अवस्थामा कुनै पनि पार्टीको बहुमत नआउने भए पनि कांग्रेस ठूलो पार्टी भएको स्मरण गराए। उनले ग्रास रुटदेखि नै कांग्रेसलाई बलियो बनाउन लाग्न आग्रह गर्दै बागमती प्रदेशका नेताहरूले अझ बढी नेतृत्वदायी भूमिकामा बसेर सबै नेपालीलाई नेतृत्व दिने गरी काम गर्न आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व मन्त्री वर्षमान पुनले गणतन्त्र कार्यान्वयनका क्रममा आएका झिना मसिना समस्या देखाएर जनताको वाकलत गर्नु जायज नहुने बताएका छन्। गणतन्त्रको विकल्प गणतन्त्र, नेताको विकल्प अझ राम्रो नेता र पार्टीको विकल्प अझ राम्रो पार्टी हुने, तर राजतन्त्र हुन नसक्ने उनको ठकुवा रहेको छ। सत्तारूढ दल माओवादी केन्द्रको चन्द्रागिरी नगरपालिका 2 मा हिजो भएको सम्मेलनलाई सम्बोधन गर्दै उनले भने, राजतन्त्रको अन्त्य र संविधान जारी गरेसँगै जनवादी क्रान्ति पूरा भयो, तर जनताको अवस्थामा सुधार आएको छैन, नेताको आचरण र व्यवहारमा सुधार आएको छैन। तीनवटा राष्ट्रपति भएर आचरण व्यवहारमा प्रश्न उठाउँदै राजासँग दाज्ने काम भयो। त्यसैले हामीले आचरण र व्यवहार सुधार गर्नुपर्छ, गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन, उनले भने। गणतन्त्र प्राप्तिपछि देशमा संघीयता, धर्मनिरपेक्षता, समावेशिता, सामाजिक न्याय जस्ता विषय स्थापित गरेको, तर आर्थिक समृद्धिको काम अझै बाँकी रहेको उनले बताएका छन्। आफ्नो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले गरेको कामको प्रशंसा गर्दै उनले अरू सरकार र अन्य नेताले गर्न नसकेको सामाजिक सुरक्षा, सुशासन, राष्ट्रियता र समृद्धिका पक्षमा राम्रा काम गरेको उनले बताएका छन्। भारतको दार्जिलिङ सिक्किममा हुने कार्यक्रममा नौमती बाजाको माग हुन थालेपछि झापाली महिलाको टोली पटक पटक पुग्न थालेका छन्। महिलाको बाजाको टोली ती ठाउँमा पुगेर उत्कृष्ट बाजा बजाए बापत पुरस्कार समेत प्राप्त गर्न थालेपछि उनीहरूको मनोबल बढेको छ। झापामा नौमती बाजा घन्काउने महिलालाई 2 दर्जन भन्दा बढी टोली तयार भइसकेका छन्। तीमध्ये आर्ट स्टुडियो महिला नौमती बाजाको टोली भारतको सिक्किम, दार्जिलिङ र कोलकाता पुग्न थालेको छ। विवाह, व्रतबन्ध, गुन्यचोली, पुराण उद्घाटन र साधारण सभा लगायत कार्यक्रममा एउटै पहिरनमा सजिएका महिला टोलीले नौमती बाजा घन्काउँदै गरेको रोचक दृश्य झापामा अहिले बाक्लै देख्न पाइन्छ। बिर्तामोड नगरपालिका 2 की शान्तिदेवी पौडेलको नेतृत्वमा झापामा महिलाको नौमती बाजा बजाउने पहिलो टोली बनेको थियो। 5 वर्ष अघि पश्चिम नेपालमा एउटी महिलाले नर्सिया बाजा फुकेको देखेपछि आफूलाई महिलाको अलग्गै टोली बनाउने रहर जागेको उनले बताइन्। त्यसबेला मेरो नेतृत्वमा गाउँका महिला नाटक खेल्ने गर्थे। रुवा र खरानीको धागो जस्ता राम्रा नाटकमा उत्कृष्ट अभिनय गरेसँगै बिर्तामोड लगायत झापाका विभिन्न ठाउँमा नाटक मञ्चन गरेका थियौं। पछि त्यही टोली महिला कलाकारको रूपमा परिचित बनाएका थियौं, उनले भनिन्। त्यही टोलीलाई समेटेर शान्ताले नौमती बाजा बजाउने समूह खडा गरिन्। आवश्यक तालिम लिएपछि बिर्तामोड वडा नम्बर 2 का तत्कालीन वडा अध्यक्ष नगेन्द्र साङ्ग्रोलाले टोलीलाई बाजा किन 1.5 लाख रुपियाँ बजेट दिएको संस्थाकी अध्यक्ष पौडेलले बताइन्। उनका अनुसार नमुना काम भन्दै कन्कनाई नगरपालिकाले पनि बाजा किन्नका लागि 30,000 रुपियाँ थपिदिएको बताइन्। केही नयाँ काम गरौं भने शान्ताको त्यही हुटुहुटीले झापामा महिला मात्र रहेको पहिलो नौमती बाजा बजाउने टोलीको जन्म भयो। उनीहरूले टोलीलाई संस्थागत गर्दै आर्ट स्टुडियो महिला नौमती बाजा संस्था दर्ता गरेका छन्। पौडेलका अनुसार टोलीमा 14 जना सबै महिला सदस्य छन्। समूहमा नौमती बाजामा चाहिने दमाहा, ट्याङ्को, बामताल, झ्याम्टा, ढोलक, सनाई र नर्सिया रहेको उनले बताएकी छन्। विभिन्न कार्यक्रममा समूहले निश्चित शुल्क लिएर बाजा बजाउँदै आएको पौडेलको भनाइ छ। उनका अनुसार अवधि र अवस्था हेरेर शुल्क निर्धारण हुन्छ। एउटा कार्यक्रममा बाजा बजाए बापत बढीमा 2 लाख रुपियाँसम्म शुल्क पाउने गरेको संस्थाकी कोषाध्यक्ष गोमा देवी विमलीले जानकारी दिइन्। उनका अनुसार एउटा कार्यक्रम बापत टोलीले नेपालमा 15,000 देखि 30,000 रुपियाँसम्म शुल्क लिने गरेको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयले उखु कृषकलाई अनुदान बापत 80 करोड रुपैयाँ भुक्तानी गरेको छ। गत आर्थिक वर्ष 2079-80 मा कृषकलाई भुक्तानी गर्नुपर्ने 1 अर्ब 32 करोड मध्ये चालु आर्थिक वर्षमा सो रकम भुक्तानी गरेको हो। बाँकी 52 करोड रुपैयाँ भुक्तानीका लागि पनि मन्त्री परिषदले स्वीकृति दिएकाले किसानको उपलब्ध विवरणका आधारमा खातामै रकम भुक्तानी हुने मन्त्रालयका महासचिव एवं प्रवक्ता शबनम शिवाकोटीले जानकारी दिए। सरकारले उखु कृषकको संरक्षण र कृषि व्यवसाय प्रवर्धन गर्न हरेक वर्ष उखुको न्यूनतम खरिद मूल्य तोक्दै आएको छ। चालु आर्थिक वर्षको लागि उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल 565 र नेपाल सरकारले प्रदान गर्ने प्रति क्विन्टल अनुदान रकम 70 रुपैयाँ निर्धारण गरिएको छ। विभिन्न उखु र उत्पादन हुने जिल्लाका कृषकलाई लिएको उत्पादन लागत विवरण तथा छिमेकी देशमा तोकिएको खरिद मूल्यलाई समेत विश्लेषण गरी तयार गरिएको प्रतिवेदनका आधारमा कृषि विभागले मूल्य निर्धारणका लागि प्रस्ताव गरेको हो। रौतहटको विभिन्न पालिकामा घर भई लामो समयदेखि भारतको मुम्बई स्थित बालगृहमा रहेका 8 जना बालकलाई उद्धार गरी परिवारको जिम्मा लगाएको छ। स्थानीय दुर्गा भगवती गाउँपालिका, ईसाथान र राजपुर नगरपालिका लगायत स्थानीय तहका 8 बालकलाई शनिबार अभिभावकको जिम्मा लगाइएको हो। जिल्ला प्रहरी कार्यालय गौरमा प्रहरीको रोहबरमा बालकहरूलाई अभिभावकको जिम्मा लगाइएको हो। विगत करिब 4 महिनादेखि भारतको मुम्बई स्थित बालगृहमा ती बालबालिका राखिएको थियो। उद्धार गरी अभिभावकको जिम्मा लगाएका बालकहरू 13 देखि 16 वर्ष उमेर समूहका रहेका थिए। विभिन्न बहानामा भारतको मुम्बई पुगेका ती बालकहरू विभिन्न ब्याग फ्याक्ट्रीहरूमा काममा लगाइएको थियो। मुम्बई प्रहरीले ब्याग फ्याक्ट्रीमा छापा मार्दा ती बालक उद्धार गरेको थियो। उद्धारपछि ती बालकहरू मुम्बईमा रहेको बालगृहमा राखिएको थियो। 18 वर्ष उमेर नपुगेसम्म बालबालिकालाई काममा लगाउनु गैर कानूनी रहेकाले प्रहरीले विभिन्न कारखानामा कारबाही गर्दै आएको छ। भारतमा कोरोना संक्रमितको संख्या 4 करोड 50 लाख नाघेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 752 नयाँ संक्रमित थपिएका छन्। 225 जना निको भएका छन् भने 4 जनाको संक्रमणका कारण मृत्यु भएको छ। देशमा सक्रिय केसको संख्या 3420 छ। एक दिन अघिको यो संख्या 2998 थियो। स्वास्थ्य मन्त्रालयका अनुसार केरला राज्यहरूमा सबैभन्दा बढी 565 संक्रमणहरू छन्। त्यहाँ थप 2 जनाको मृत्यु भएको छ। 266 जनाको उपचार भइरहेको छ। सक्रिय केसहरूको सन्दर्भमा कर्नाटकमा 70, केरलापछि दोस्रो छ। कर्नाटक र राजस्थानमा एक एक जनाको मृत्यु भएको छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार पछिल्लो एक महिनामा विश्वभर कोरोना संक्रमितको संख्या 52% बढेको छ। नोभेम्बर 19 देखि डिसेम्बर 17 सम्म 8,50,000 संक्रमित र 3,000को मृत्यु भएको छ। तर यो एक महिनामा मृत्युदर 8%ले घटेको छ। यसको मतलब गत महिना कोरोनाका कारण 8% बढी मानिसको मृत्यु भएको थियो। संयुक्त राष्ट्र सुरक्षा परिषदले गाजापट्टीमा थप सहायता पुर्याउन अनुरोध गर्ने प्रस्ताव पारित गरेको छ। तर इजरायल र हामास बीच तत्काल युद्धविरामको अपील गर्ने प्रस्तावमा छलफल हुन सकेन। सुरक्षा परिषदकी स्थायी सदस्य र इजरायलको प्रमुख सहयोगी अमेरिकालाई भिटोबाट रोक्नका लागि धेरै दिनको वार्तापछि यो मतदान भएको हो। शुक्रबार पारित भएको यो प्रस्ताव संयुक्त अरब इमिरेट्सले पेश गरेको हो। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले गाजालाई सहायता उपलब्ध गराउने वास्तविक समस्या इजरायलको निरन्तर आक्रमण अडान रहेको बताएका छन्। संयुक्त राष्ट्रसंघले युद्ध जारी रहेका गाजामा भुकमरीको खतरा रहेको चेतावनी दिएको छ। अक्टोबर 7 को हालपछि इजरायलले हामासलाई ध्वस्त पार्ने उद्देश्यले गाजामा ठूलो सैनिक कारबाही सुरु गरेको थियो। हामासको स्वास्थ्य मन्त्रालयका अनुसार गाजामा यस आक्रमणमा कम्तीमा 20,000 मानिसको मृत्यु भएको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।